दर्शक महानुभाव, गिभिनाको विवाह फापेन, त्यसैले गिभिनाको घरमा यत्रो वज्रपात भयो भनेर आरोप लाउने ज्योतिष भनाउँदाहरूलाई चर्चित डाक्टर हिरालाल भुजेलले मुखभरिको जवाब फर्काएका छन्।
एक्सिडेन्ट गर्छ टिप्परले हानेर, अनि उसले बिहे गर्यो भनेर उसलाई दोष लाउन मिल्छ? त्यो केटाको मनमा पनि कति चिन्ता पर्ला, उसलाई विवाह गर्ने जुन कति कति नराम्रो फिलिङ होला होइन, न साँच्चै हो कि क्या हो, मैले विवाह गरेर पो कि भयो कि भन्ने फिलिङ उसमा पनि पर्न सक्छ नि।
हेर्नु त, त्यो त कति पर्ला क्या। म त्यो भएर म आफै पनि सोचेँ क्या एकपटक।
धामी झाँक्री र ज्योतिषले भविष्य देख्ने भए त प्रकाश भुजेलको एक्सिडेन्ट नै हुन्थेन भन्दै आवेग पोखेका छन्।
धामी झाँक्रीको भन्दा पनि हजुर पहिला थिए, हामीले विश्वास गरेकै हो। अब अहिले छोरा मान्छे बिग्रे ढ्याङ्ग्रो लिएर बसिहाल्छ, छोरी मान्छे बिग्रे सीताराम सीताराम भनेर चुल्ठो बासतिर बाटेर माता बन्न थालिहाल्छ। यो सबै यिनीहरू ठगहरूको सञ्जाल हो, यो गलत क्रियाकलाप हो, यतातिर हामी लाग्नु हुँदैन।
पीडामाथि झन पीडा थप्ने यस्ता फटा ज्योतिषहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ भन्दै सरकारसँग माग पनि राखेका छन्।
कुनै एउटा ज्योतिषले कुनै एउटा झाँक्रीले यसो भन्यो भनेर होइन, त्यो त्यस्तो जान्ने थियो भने त्यो गिभिनाको आमा चाहिँ कास्की पोखरामा चाहिँ एक्सिडेन्ट हुँदैछ है गिभिना भनेर चाहिँ किन भने?
हजुर।
दर्शक महानुभाव, यति बेला गिभिना मगरको विवाह फापेन भन्दै पीडामाथि पीडा थप्ने खालका केही ज्योतिषहरूले तर्क गरिरहेका छन्। ती सबैलाई हिरालाल भुजेलले एक एक जवाब फर्काएका छन्। दर्शक महानुभाव, हिरालाल भुजेलको यो अन्तर्वार्ता अन्तिमसम्म हेरेर तपाईँले पनि कमेन्ट गर्नुहोला। यति बेला गिभिना मगरलाई हामी सबैको साथको आवश्यक छ। पीडामाथि पीडा थप्ने होइन, हौसला दिनुपर्छ। तपाईँले आफ्नो धारणा तल कमेन्टमा लेख्नुहोला र भिडियो सक्दो सेयर गरी सबैमाझ पुर्याउनुहोला।
यस्ता भ्रामक ज्योतिषहरू, ठगी खाने ज्योतिषहरू हुन्, ठगी खाने धामी झाँक्रीहरू हुन्। गिभिना मगरले विवाह गरेर भएको त्यो होइन, त्यो विवाहको सम्बन्धलाई सुमधुर सम्बन्ध राख्दै अगाडि बढ्ने शक्ति उहाँमा हुनुपर्छ र हामी पनि त्यसलाई चाहिँ प्राथमिकता दिँदै सबैले उहाँको विवाहित सम्बन्धलाई शुभकामना सहित उहाँको जीवन, दाम्पत्य जीवन चाहिँ अगाडि बढोस् भन्न चाहन्छु म। यस्ता कुरामा विश्वास चाहिँ म गर्दिनँ।
त्यही त म।
अनि यो टिप्पर चलाउनेहरू अधिकांश खलासीहरू होइन, उनीहरूलाई अब त्यो रक्सी खाएर चलाउँछ टिप्पर चलाउने मान्छे, त्यसलाई त जेमराज पो भन्छ। टिप्परलाई त यो धुलिखेलतिर काभ्रे बनेपातिर त जेमराज भन्छ। यो टिप्परले धेरै मान्छे मारेको छ। विवाहले गरेको एक्सिडेन्ट होइन नि, त्यो त ड्राइभरको लापरवाहीले गरेको एक्सिडेन्ट हो होइन, ड्राइभरको लापरवाहीले गरेको एक्सिडेन्ट हो, उहाँले विवाह गरेर भएको होइन नि होइन।
हो, एकदमै।
त्यस्तो जान्नेले हुने भए त प्रकाश भुजेलले एक घन्टा अगाडि नै जान्दथ्यो नि होइन र, ऊ त जान्ने थियो नि त।
हो हो।
यी झाँक्री तपाईँको एउटा झुटलाई तपाईँको 100जना 50जनाले चाहिँ पागल भन्यो भने त्यो अटोमेटिक पागल हुन्छ, बनाइदिन्छ समाजले।
त्यही त, आफै उहाँ चाहिँ झाँक्री।
त्यहाँमाथि मिडिया त झन् अब मिडियाको त कुरै छोडौँ होइन। त्यसै भएर सत्यको आधारमा तथ्यलाई टेकेर समाचार सम्प्रेषण गर्नुपर्छ। बोल्नेले पनि समाजलाई भर्काउने होइन, समाजलाई दरार हुने खालको, समाजमा अफवाह फैलाउने खालको मिडियालाई समाचार सम्प्रेषण गर्नु हुँदैन र राज्यले पनि रोकेको छ, त्यो मिल्दैन।
दर्शक महानुभाव नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म कुलबहादुर ओली। दर्शक महानुभाव, यति बेला देखिराख्नु भएको छ हामीमाझ चर्चित डाक्टर हिरालाल भुजेलजी हुनुहुन्छ। यति बेला एउटा दुःखको खबर छ, हाम्रो चर्चित टिकटकर समाजसेवी गिभिना मगरका आमा त्यसै गरी भाइको डेथ भएको छ। आमाको दुर्घटनामा परेर भाइले त्यसको 24 घन्टा नपुग्दै आत्महत्या गरेर चाहिँ देहत्याग गर्नुभएको छ। यसैसँग सम्बन्धित रहेर हामी कुराकानी गर्न गइराखेका छौँ। सर नमस्कार है।
हस्, नमस्कार, धन्यवाद हजुर।
त्यही त एउटा दुःखद खबर आएको छ होइन, जुन हजुरले पनि सामाजिक सञ्जालहरू देखिराख्नु भएको छ। यति बेला हाम्रो चर्चित समाजसेवी जसले चाहिँ एउटा टिकटकबाट अथवा विभिन्न माध्यमबाट सामाजिक सञ्जाल प्रयोग गरेर धेरै गरिब दुखीहरूको पेट भरिदिने काम गर्नुभएको थियो, लत्ता कपडा दिनेदेखि लिएर थुप्रै काम गर्नुभएको छ कि उहाँले।
हजुर,
उहाँको आमाको डेथ भयो, भाइले पनि आत्महत्या गर्नुभयो कि।
मैले बुझ्नुपर्दा उहाँको गिभिना मगरले मलाई पनि एकचोटि उहाँको बारेमा योभन्दा पहिला नै उहाँ अस्पताल भर्ना हुनुभएको थियो, त्यतिखेर पनि हामी हेर्न गएका थियौँ।
हजुर। हजुर।
र अर्को कुरा उहाँको बारेमा म आफूले पनि बोलेको हो र गिभिना मगर मेरो एकदमै मनपर्ने समाजसेवी पनि हुन्।
हजुर।
उनीले जस्तो एउटा टिकटक भाइरल भएर आफूले आम्दानी गरेको जुन पैसाहरू गरिब दिनदुखी असहायलाई दिने गर्थिन्।
हजुर।
यो मगर जाति आफैमा मायालु दयालु हुन्छ कि हजुरको, मनकारी हुन्छ।
हजुर।
र उहाँ अरू हुँदैन भन्न खोजे होइन है, फेरि त्यस्तो अर्थ होइन। त्यो एउटा उहाँको जुन भावना, गरिबलाई सेवा गर्ने भावना माथि नै चोट पुग्यो। अहिले अब त्यो गर्न पाउनु भएन नि त उहाँले। उहाँको सायद विवाह भएको पनि
अहिले 10 दिन जति भयो लगभग।
लगभग 10 दिन जति भयो।
हजुर।
विवाह भएको एक हप्तामै आमालाई टिप्परले हानेर मार्यो। आमालाई टिप्परले हानेको मारेपछि उहाँको छोरा रामबहादुर बुढा उहाँले आत्महत्या गर्नुभयो।
हजुर।
अब उहाँलाई जति चोट यो अवस्थामा कसैलाई परेको छैन र हामी पनि मर्माहित भएको छौँ, भाव विह्वल भएका छौँ। उहाँप्रति एउटा ईश्वरीय शक्ति मिलोस् र मृतक आत्माप्रति चिर शान्तिको कामना गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु म। यहाँलाई के भनौँ भने यो टिप्पर चालकहरू जुन छ नि है, उहाँहरूलाई कडाभन्दा कडा कारवाही गरेर राज्यको नीति बमोजिम क्षतिपूर्ति तिराएर कानुनले हुने त त्यही नै हो होइन।
हजुर।
अब अर्को कुरा त के नै भन्न सकिन्छ र कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुनु पर्यो र उहाँले माग गरे जति होइन क्षतिपूर्ति दिनु पर्यो।
त्यतै यो जुन छ नि त्यहाँ प्रत्यक्ष देख्नेहरूले चाहिँ टिप्पर चाहिँ एकदम स्पिडमा आएको थियो भन्ने छ कि सवारी साधन जसले हान्यो नि एकदम स्पिडमा आएको थियो, अनकन्ट्रोल जस्तै थियो अरे कि।
हजुर।
त्यसपछि चाहिँ उहाँ बाटो काट्ने बेला चाहिँ उहाँलाई चाहिँ लागेछ कि।
अनि यो टिप्पर चलाउनेहरू अधिकांश खलासीहरू होइन, उनीहरूलाई अब त्यो रक्सी खाएर चलाउँछ टिप्पर चलाउने मान्छे, त्यसलाई त जेमराज पो भन्छ। टिप्परलाई त यो धुलिखेलतिर काभ्रे बनेपातिर त जेमराज भन्छ। यो टिप्परले धेरै मान्छे मारेको छ, धेरै मान्छे मारेको छ होइन, यसले धेरै मान्छे मार्छ। अब पनि
राज्यले नियन्त्रण गर्न सकेन।
राज्यले यसलाई नियन्त्रण गर्नै सकेन होइन। अब त्यो झन् यो गिटी बालुवा बोक्नेले त है अब भर्खर भर्खरको त्यो ठिटा ठिटा केटाले चलाएर हुन्छ होइन। अब उनीहरूले चाहिँ एकदमै त्यो कहिलेकाहीँ त रक्सी खाएर पनि चलाउँदो हो होइन। अब अस्ति नै तपाईँको हाम्रो एकजना कालो किताब भन्ने साथी हुनुहुन्छ मिडियाको, उहाँको आफन्त मान्छेलाई पनि उहाँ जगतेमा मारेको थाहा पाउनुभयो, टिप्परले नै थियो त्यो पनि है।
टिप्परले नै भनेपछि थुप्रै घटना घटिरहेको छन् डाक्टर साहब होइन?
यो टिप्परहरूलाई चाहिँ तपाईँको ज्यामराज पो भन्छ मान्छेहरूले।
त्यो त आज गिभिना मगरका सामाजिक सञ्जालमा जति फलोवर्सहरू थिए नि यति बेला एकदमै स्तब्ध होइन तपाईँहरू।
हो नि, हो नि, हामी चिन्तित छौँ, आम नेपालीहरू चिन्तित भएको छन् होइन।
आज विशेष गरेर त जुन गरिब दुखी जसले चाहिँ खाना लाउन धौधौ भएको वर्ग जुन उपचार गर्न नपाएर अस्पतालसम्म जान नसक्ने स्थितिका हुन्थे नि, उहाँहरू त यति बेला लगभग लगभग एउटा सहारा गुमाएको जस्तो होइन।
हजुर हो हो।
अब किनकि गिभिना मगरको यस्तो परिवारमा वज्रपात भइसक्यो त हामीलाई त्यो सहयोग कहाँबाट आउने हो भन्ने त्यो किसिमको चाहिँ विभिन्न माध्यमबाट भावनाहरू सार्वजनिक भइरहेछन् क्या अहिले।
ती जसले उहाँलाई दिनुभएको थियो नि, उहाँले त फेरि दिएको फेरि दिएको फेरि दिएको, ती आशहरू नामेद भयो। अब उहाँले फेरि त्यो स्थितिमा बसेर काम गर्न शक्ति मिलोस्, फेरि शक्ति मिलोस् होइन।
यहाँले व्यक्तिगत रूपमा उहाँलाई कहिले भेटघाट यताउता भएको छैन गिबिनासँग,
त्यो मेरो व्यक्तिगत त भेटघाट भएको छैन सर।
तर सामाजिक सञ्जालमा उहाँहरूले गरेका काम चाहिँ
उहाँको विषयमा अस्पतालमा हामी गएको चाहिँ हो, तर हामी त्यतिखेर भेट्न पाएनौँ।
हजुर।
हामीलाई भेट्न त्यो अस्पतालले एलाउड गरिदिएन, यहीँ वीर अस्पतालमै हुनुहुन्थ्यो।
त्यो त एउटा सामाजिक सञ्जालमा यस्तो गलत किसिमको व्याख्या गरिरहेछ कि कुनै कुनै मान्छेहरूले जुन त्यो मानवता हराएको जस्तो विवाह फापेन भन्ने जस्ता गलत व्याख्याहरू अहिले चाहिँ ज्योतिषका नाममा अथवा विभिन्नका नाममा त्यो एउटा एकदमै के गर्न नआउने काम पनि भइरहेछ कि।
हजुर हो, त्यो चाहिँ एकदमै म आफ्नो विचारबाट, म त अब एउटा आयुर्वेदको डक्टरको नाताले तपाईँलाई थाहा छ ज्योतिष ज्ञान अहिलेको मान्छेले कसैले जान्दा त जान्दैन हजुर, त्यो त्यत्तिकै हावा हो। ज्योतिष विद्या भनेको यस्तो खतरा विद्या हो नि, त्यो त्यत्तिकै हावा हो। त्यसरी भनेर समाजमा अफवाह फैलाउनु, विकृति फैलाउनु, जान्ने भनेर ज्योतिष बन्नु, जान्ने भनेर धामी झाँक्री बन्नु, यी सबै गलत क्रियाकलाप हो। यस्तो अफवाह फैलाउनु हुँदैन। मेरो अनुरोध पनि छ उहाँहरूलाई।
त्यो त यति बेला यति धेरै पीडा कि एउटै घरमा आमा गुमाउनु भएको छ उहाँले, भाइ गुमाउनु भएको छ, तैपनि तपाईँको चाहिँ एउटा विवाह फापेन भनेर सामाजिक सञ्जालमा जथाभावी तपाईँको चाहिँ लेखिराख्नु भएको छ, ज्योतिषहरू बोलिराख्नु भएको छ।
विवाहले
तपाईँहरू जस्तो विद्वान मान्छेले त्यसको खण्डन गर्नुपर्छ क्या डाक्टर साहब।
सुन्नु न, त्यो होइन, मैले भने उहाँलाई हौसला मिलोस्, त्यो विवाहले गरेको होइन नि, विवाहले गर्ने होइन नि।
उहाँलाई त यति बेला हौसला दिने बेला हो नि त। यो यस्ता व्याख्याले कहाँ उहाँलाई कस्तो मनोबल असर हुन्छ भन्नु त ल, यस्ता गलत व्याख्याले के।
अब उहाँको विवाह सुमधुर सम्बन्ध हुँदै अगाडि बढोस्, त्यतातिर आक्षेप लाउने भनेको 100% गलत हो। त्यो विवाहले गरेको एक्सिडेन्ट होइन, विवाहले गरेको एक्सिडेन्ट होइन नि, त्यो त ड्राइभरको लापरवाहीले गरेको एक्सिडेन्ट हो होइन।
हो, एकदमै।
ड्राइभरको लापरवाहीले गरेको एक्सिडेन्ट हो, उहाँले विवाह गरेर भएको होइन नि, होइन। त्यस्तो जान्नेले हुने भए त प्रकाश भुजेलले एक घन्टा अगाडि नै जान्दथ्यो नि, होइन र? ऊ त जान्ने थियो नि त।
हो हो।
यी झाँक्री होइन।
त्यही त, आफै उहाँ चाहिँ झाँक्री नहुन्थ्यो होला जान्ने बेला।
अब यहाँ त अहिले त्यो धामी झाँक्रीको भन्दा पनि हजुर पहिला थिए, हामीले विश्वास गरेकै हो। अब अहिले छोरा मान्छे बिग्रे ढ्याङ्ग्रो लिएर बसिहाल्छ, छोरी मान्छे बिग्रे सीताराम सीताराम भनेर चुल्ठो बासतिर बाटेर माता बन्न थालिहाल्छ। यो सबै यिनीहरू ठगहरूको सञ्जाल हो, यो गलत क्रियाकलाप हो। यतातिर हामी लाग्नु हुँदैन। गिभिना मगरले विवाह गरेर भएको त्यो होइन, त्यो विवाहको सम्बन्धलाई सुमधुर सम्बन्ध राख्दै अगाडि बढ्ने शक्ति उहाँमा हुनुपर्छ र हामी पनि त्यसलाई चाहिँ प्राथमिकता दिँदै सबैले उहाँको विवाहित सम्बन्धलाई शुभकामनासहित उहाँको जीवन, दाम्पत्य जीवन चाहिँ अगाडि बढोस् भन्न चाहन्छु म। यस्ता कुरामा विश्वास चाहिँ म गर्दिनँ।
त्यही त, मैले यो विषय किन जोडेँ भने सामाजिक सञ्जालहरूमा धेरैजनाले हामीलाई भन्नुभयो कि यो बारेमा यस्तो भरम आइराखेको छ, तपाईँहरूले पनि कुनै जान्ने सुन्ने अब हुन्छ नि समाजका अलिकति निर्देशित गर्ने व्यक्तिहरूलाई सोध्नुहोस् न यो बारेमा, यस्तो गलत अफवाह आइरहेछ सामाजिक सञ्जालमा भनेपछि मैले चाहिँ तपाईँलाई चाहिँ यो विषयवस्तु उठाएको हो कि।
हजुर हजुर हो हो नि, मैले प्रकाश भुजेलको कुरा जोडेँ नि। यदि ऊ जान्ने थियो, झाँक्री थियो भने त एक घन्टा अगाडि नै जान्नु पर्थ्यो नि, होइन र? आज मलाई एक्सिडेन्ट हुँदैछ भनेर। त्यस्तो जान्ने विद्वान हिजो परापूर्वकालमा थिए, सत्ययुगमा थिए, त्रेता युगबाट अब कलियुग आयो, अहिले त्यस्तो छैन। त्यो त विषयवस्तु पढ्नुपर्छ हजुर, त्यो पढेर हुने हो।
हो
त्यो अङ्क 9 भन्दा ठुलो अङ्क छैन नि, 9 भन्दा ठुलो अङ्क छैन नि, त्यसमा अर्को जोड्नुपर्छ नि, होइन?
छैन। हो, एकदमै।
त्यो अङ्कले नै हिसाब गरेर गर्ने हो त्यो ज्योतिष शास्त्र भनेको। मङ्गल ग्रह, नौ ग्रह, नवरत्न, होइन, नवज्योति, होइन, 886 अङ्क, 4 अङ्क, 3 अङ्क के हो थाहा छ हजुरलाई? 3 अङ्क तपाईँले यो जोडेर भनेकै गिबिनाकै कुरा हो क्या। कुनै एउटा ज्योतिषले, कुनै एउटा झाँक्रीले यसो भन्यो भनेर, होइन, त्यो त्यस्तो जान्ने थियो भने त्यो गिबिनाको आमा चाहिँ कास्की पोखरामा चाहिँ एक्सिडेन्ट हुँदैछ है गिभिना भनेर चाहिँ किन भने,
हजुर, एकदमै सही कुरा हो।
होइन? त्यो भन्नु पर्थ्यो नि जान्नेले त, सावधान अप्नाइदिनु पर्थ्यो नि ज्योतिषले।
किनकि सावधानी हुनुपर्थ्यो पहिल्यै।
यस्ता भ्रम फैलाउनु हुँदैन, होइन?
अथवा विवाह नै नगर्नुहोस् भन्न पनि सकिन्थ्यो, होइन?
विवाह नगर्नुहोस् भन्न सकिन्थ्यो। यस्ता भ्रामक ज्योतिषहरू, ठगी खाने ज्योतिषहरू हुन्, ठगी खाने धामी झाँक्रीहरू हुन्। जान्नेले अहिले त त्यस्तो जान्ने त छैन हजुर। म विश्वास गर्दिनँ, कसैले गर्छ भने उसका कुरा भए।
नै डाक्टर साहब, एउटा यस्तो दुःखको बेला क्या यस्ता गलत व्याख्या चाहिँ गर्न हुने हो त?
भ्रामक कुराहरू गरिदिनुहुन्छ। उहाँलाई त तपाईँको प्राथमिकताका साथ अगाडि बढाएर धैर्य धारण गर्ने, होइन, एउटा शुभचिन्तक बनिदिने, होइन, उहाँहरूको दाम्पत्य जीवनलाई अगाडि बढाउन चाहिँ तपाईँको सुसूचित गर्ने, होइन, यसरी अगाडि बढ्नुहोस्, हामी पनि साथमा छौँ भनेर पो भन्नुपर्छ, हौसला पो प्रदान गर्नुपर्छ, होइन?
यो त सिधै तैँले विवाह गरेर यो भयो भन्न त्यो हेर्नुहोस् त कति पीडा हुन्छ मान्छेलाई।
सिधै विवाह गरेर यस्तो भयो भन्नु त यो गलत छ, यो गलत छ। म कारबाही गर्ने ठाउँमा होइन। यदि त्यो हो भने त कारबाही गर्ने भए म चाहिँ कारबाही गरिदिन्थेँ यस्तो मान्छे।
त्यस्तो गलत व्याख्या गर्ने मान्छेको मृत्युमा पनि त्यस्ता गलत व्याख्या गर्न थाल्यो भने त अरू ठाउँमा कस्तो हुन्थ्यो होला तपाईँको?
गलत व्याख्या गर्न पाइँदैन नि, होइन? तपाईँको यो निच लेभलको, तल्लो लेभलको वर्गले गर्ने कुराहरू हुन्, होइन?
तपाईँको एक्सिडेन्ट गर्छ टिप्परले हानेर, अनि उसले बिहे गर्यो भनेर उसलाई दोष लाउन मिल्छ? त्यो केटाको मनमा पनि कति चिन्ता पर्ला, उसलाई विवाह गर्ने जुन कति कति नराम्रो फिलिङ होला होइन, न साँच्चै हो कि क्या हो, मैले विवाह गरेर पो कि भयो कि भन्ने फिलिङ उसमा पनि पर्न सक्छ नि।
हेर्नु त त्यो त कति पर्ला क्या। म त्यो भएर म आफै पनि सोचेँ क्या एकपटक।
तपाईँको एउटा झुटलाई तपाईँको 100जना 50जनाले चाहिँ पागल भन्यो भने त्यो अटोमेटिक पागल हुन्छ या बनाइदिन्छ समाजले। त्यहाँमाथि मिडिया त झन् अब मिडियाको त कुरै छोडौँ होइन। त्यसै भएर सत्यको आधारमा तथ्यलाई टेकेर समाचार सम्प्रेषण गर्नुपर्छ। बोल्नेले पनि समाजलाई भर्काउने होइन, समाजलाई दरार हुने खालको, समाजमा अफवाह फैलाउने खालको मिडियालाई समाचार सम्प्रेषण गर्न हुँदैन र राज्यले पनि रोकेको छ, त्यो मिल्दैन, कानुनभन्दा विपरीत हुन्छ। यस्ता मान्छेलाई कानुनी कारबाहीको दायरामा लानुपर्छ भन्छु म व्यक्तिगत रूपमा पनि हजुरको मिडिया मार्फत।
हजुर ठिक छ। अब जस्तै अब गिबिनाजीले हेर्नु होला नहोला आफ्नो ठाउँमा छ होइन, उहाँको श्रीमानले हेर्नु होला नहोला, हामी त उहाँको साथमा छौँ, सहयोग पनि गर्छौँ होइन।
हो।
उहाँलाई ठ्याक्कै यो हेर्नुभयो भने चाहिँ होइन।
मेरो त फेरि बन्धु पनि परिन्थी है, म हृदयदेखि नै उहाँलाई धैर्य धारण गर्ने ईश्वरीय वरदान मिलोस् होइन।
हजुर। मैले भन्न खोजेको जुन जुन हल्ला फैलिरहेछ नि यो सम्बन्धी उहाँले पनि सुनिसक्नु भएको छ कि उहाँलाई के भन्न चाहनुहुन्छ?
यो अफवाह फैलाउनु हुँदैन, हो
त्यो हल्लाको पछि त उहाँ लाग्नु भएन होइन।
भएन, हल्लाको पछि नलाग्नुहोस्, आफ्नो जुन धरातलमा टेकेको छ दह्रो पाइला टेक्नुहोस्। अब हिजो गरेको भन्दा धेरै गर्ने हौसलातिर लाग्नुहोस् होइन। हामी पनि साथमा छौँ। एउटा मिडियाले दियो भन्दैमा हुँदैन, सारा मिडियाहरू छन्। यसो हुँदा उहाँलाई हौसला प्रदान ईश्वरीय देनबाट मिलोस्, आम नेपाली जनताबाट मिलोस्, मिडियाकर्मीले साथ सहयोग गर्नुहोला होइन, जस्तो अरूले गर्नुभएको छ त्यस्तै उहाँप्रति उहाँको जुन धनकुमारी बुढा, उहाँको आमाको नाम सायद त्यही होला, म अलिक प्रष्ट भइनँ है हजुर। उहाँको मृत आत्माप्रति चिर शान्तिको कामना गर्दै र गिभिना मगरलाई पनि धैर्य धारण गर्ने अवसर मिलोस् होइन।
क्षमता अथवा अब उहाँको मन यति कोमलो छ कि कुरै छोड्नुहोस्। उहाँ कुनै बिरामी अस्पताल जानुभयो भने उहाँलाई उपचार गर्न सकिएन अथवा चाहिँ कुनै त्यस्तो छ भने उहाँ त्यही नै रुनुहुन्थ्यो कि, यति कोमल मन के तपाईँ कसैको पीडा भयो भने सहन नसक्ने कि उहाँको आँखाबाट आँसु आइहाल्ने, त्यस्तो पीडा सहन नसक्ने।
हो हो ती भावनामा बहनी चेली हुन्, मेरो त चेली पनि हुन्, भावनामा बहनी चेली हुन्।
हजुर।
अब फेरि पनि अब यो एउटा आफ्नो संस्कार अनुसार होइन, अब आज त निकै दिन पनि भइसकेको छ होइन, आज कति दिन भयो
हो ठ्याक्कै मलाई पनि त्यो थाहा भएन।
याद भएन, ठिक छ। अब हामी अब त्यतातिर अलिकति क्लोज पनि नभएको भएर त्यो मिडियामा मात्रै आएको, सबै अब सत्य समाचार हुन्छ भन्ने पनि छैन कि। अहिले समाचारहरू मैले त कति नपत्याएको, के हो के हो के हो के हो भनेपछि थियो, पछाडि धेरैमा आइसकेपछि अब उहाँको नम्बर भएको भए फोनसोन गरेर यसो सान्त्वना पनि दिने हुन्थ्यो। अब हामीसँग त्यस्तो नम्बर सम्बर पनि भएन होइन। र पनि हजुरकै मिडिया मार्फत उहाँहरूलाई यो नै जानकारी अवगत होस् र उहाँलाई पनि र उहाँको परिवार सबैजनालाई एउटा धैर्य धारण गर्ने ईश्वरीय then मिलोस्, अझै सशक्त हुनु पर्यो होइन, अझै योभन्दा डबल डबल होइन, धेरै धेरै हजार हजार लाख लाख गुणा होइन, जे हुनु भयो होइन, त्यो त फर्केर होइन, आत्मालाई दरिलो गरेर।
जस अझै बलियो हुनु पर्यो गिभिना, किनकि यहाँ नेपालमा त गरिब दुखी त थुप्रै हुनुहुन्छ अहिले पनि। जे नहुन्थ्यो त भइसक्यो होइन, त्यो त फर्केर आउँदैन कहिले पनि।